ब्यालेन्समा छ कि छैन हेर्नु। अब तपाईँले खेचरी मुद्रा लगाएर जिब्रोलाई माथि लगाएर अहिले हाम्रो खेचरी साधना गर्दै हुनुहुन्थ्यो नि हाम्रो रुपेनजी पास्ट लाइफ होइन, यसरी एकचोटि यहाँ थिच्नुहोस् अनि त्यसपछि हातलाई मालेर हेर्नुहोस् यसरी होइन, यसरी तपाईँको हेर्ने चेक गर्ने होइन, कतिको ब्यालेन्स भयो कि छैन चेक गर्ने।
खेचरी मुद्रा
अब यहाँ मणिपुरमा बढी आएछ, अझ फ्याँकिदिएँ मैले होइन, कमजोर बनाएको मणिपुरलाई हेर्दै जाने। यहाँ अलिकति कम भएको छ, यहाँ अझ हालिदिन सक्नुहुन्छ क्लकवाइजमा।
हामीलाई सजिलै थाहा पाइन्छ गुरु।
सहस्रारलाई पनि हेरौँ, सहस्रार अलिकति थप्दिउँ, अलिकति स्पिरिचुअल बनाउँ उहाँलाई, सम्भाल हात लाउँदै। तपाईँलाई यो लेभलमा अझ अर्को ऊर्जा दिएको छैन, जो हाइली सेलेक्टिभ बनाउने ऊर्जा। यस्तो हिलिङ गर्ने बेलामा हालिदियो भने त तपाईँको त्यो तीव्र सम्मोहन हुन्छ नि, चुकुल लाउने कुरा थियो नि हिजो अस्ति, त्यस्तै स्थिति आउँछ हिलिङ गर्ने बेलामा हालिदियो भने डेन्जरस। त्यसले गर्दा कहिलेकाहीँ जानलेवा पनि हुनसक्छ, त्यसले गर्दा त्यसलाई अलिकति नगर्दा बेटर हुन्छ। अब यति बेला तपाईँले अहिले भर्खर आयुषले गरेर देखाइसक्यो, छ कि छैन होइन,
लाइनमा छ।
लाइनमा छ कि छैन, तपाईँले बसेर गर्दा पनि हुन्छ, उठेर गर्दा पनि हुन्छ। मिलाइदिने, मिलाइदिने, यति मात्रै गर्दै पुगेन भने एकदम डेलिकेट भएको हुन्छ औरा, कमजोर भएको अवस्था भएको हुनाले ट्रान्समा धेरै चलाइरहनु पर्दैन, थोरै मात्रै चलाइदिँदाखेरि ब्यालेन्समा आइहाल्छ होइन। अब तपाईँहरूमध्ये
सही
मलाई त्यहीँ लाग्नु थाल्यो। कोही एकजना आउनुहोस् त, तपाईँ हिलिङ गर्नलाई होइन, सकिएसम्म कसरी हिलिङ गर्ने
होइन, यिनी
होइन, चेक गर्नलाई कोही त्यो चक्र कसरी थाहा पाउँछ भन्नुहुन्थ्यो,
म आउँछु।
एकजना हुनु पर्ला, आउनुहोस्। खेचरी मुद्रा लाउनुहोस्, जिब्रोलाई माथि लाउनुहोस्, तालुमा थिच्नुहोस् यहाँ हातको बेलामा एकचोटि, तपाईँ एकचोटि हातलाई मार्नुहोस्, ल भयो भयो भयो, यसरी छोड्नुहोस्। अब यहाँ बस्नुहोस् है। के गर्नु भनेदेखि मूलाधारमा, अब यो मूलाधारको माथि हल्का यसरी चलाउनुहोस्, हल्का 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 तपाईँको त्यो बेलुनमा हावा भरे जस्तै, बेलुनले प्रेसर दिएको जस्तै फिल हुन्छ। बेलुनलाई तपाईँले दुईतिरबाट यसरी प्रेसर दिनुभयो भने हल्का हल्का अलिक तल जानुहोस्, कहाँसम्म छ हिट जस्तो पनि आउँछ है, वार्म फिलिङ हुनसक्छ, तातोपनको महसुस हुन्छ। कहाँसम्म आएको हेर्नुहोस् त, फिल गर्नुहोस् त, कमजोर छ होइन, छ त माथिसम्म छ, तर तपाईँलाई त्यहाँदेखि फिल भयो होइन। अब माथि पनि हेर्नुहोस्, अलिकति माथि चक्र कहाँसम्म छ, बराबर छ कि अलिकति तलमाथि छ, अलिअलि तलमाथि त हुन्छ
व्यक्ति अनुसारको माथि।
होइन। त्यसै गरी चक्रलाई त्यो ऊर्जालाई हेर्न सक्नुहुन्छ कि हिट फ्याँक्छ, रिफ्लेक्सन आउँछ। कमजोर थियो मणिपुरमा हेर्नुहोस् त, तलसम्म जाँदैन भेट्दैन होला होइन, कमजोर छ, हिट आउँछ होइन, तातो फिल आउँछ। अलिकति बिस्तारै हातलाई माथि ल्याउनुहोस्, कहाँसम्म फ्याँकेको छ, फ्याँकेको छ होइन, अब फिल हुनु थाल्यो। अब अरू अरूमा पनि त्यस्तै हुन्छ, माथितिर पनि त्यस्तै हुन्छ, माथिसम्म पनि थाहा हुन्छ है। हेर्नुहोस् त, तपाईँ चेक गर्नुहोस् त, नभए गर्नुहोस् त, हेर्ने मात्रै भने प्राणिक हिलिङ गरेको थियो?
मन भएको पनि आएको।
भएन, त्यो थाहा भएन, थाहा भएन, थाहा भयो। अब यति भएपछि अब चक्र ब्यालेन्स भयो। अब प्रोग्रामिङ गरिदिने होइन, प्रोग्रामिङ गरेर ब्लो गरिदिने होइन। यस पर्दैन, जरुरी छैन, यसै बन्द हुन्छ, घुमाइँदा फरक पर्दैन, एकचोटि गरिँदा फरक पर्दैन, तर जरुरी छैन। अब तपाईँले के गर्नु पऱ्यो भन्दा अब माइन्डलाई प्रोग्रामिङ गर्ने। हाम्रो चक्र ब्यालेन्स एनर्जी हाल्ने काम सकियो, अब माइन्डलाई प्रोग्रामिङ गरिदिनुहोस्। अहिले यही क्षणदेखि नै तपाईँको जीवनमा सम्पूर्ण कुराहरू हरेक चिज सकारात्मकतामा बदलिसकेको छ र बदलिँदै जानेछ। तपाईँले आफ्नो जीवनमा रुपैयाँ, पैसा, धन दौलत, ऐश्वर्य, सुख, शान्ति, सफलता हरेक दिशाबाट शीघ्र, सहज र सुरक्षित रूपमा आकर्षित गरिसक्नु भएको छ र गर्दै जानुहुन्छ। तपाईँले आफ्नो जीवनमा स्वस्थ, समृद्ध, परिपूर्ण जीवन, सफल होइन, त्यसै गरी दीर्घ जीवन र स्वस्थ, पूर्णतः स्वस्थ जीवन प्राप्त गरिसक्नु भएको छ र गर्दै जानुहुन्छ। तपाईँले आफ्नो जीवनमा लभ, मनी एन्ड ह्याप्पिनेस हरेक दिशाबाट शीघ्र, सहज र सुरक्षित रूपमा आकर्षित गरिसक्नु भएको छ र गर्दै जानुहुन्छ। तपाईँको जीवनमा यही क्षणदेखि नै सम्पूर्ण टेन्सन, तनाव, खिचाव, बेचैनी, डिप्रेसन, एन्जाइटी, फियर, फोबिया, शरीरका सम्पूर्ण दर्द, घुँडाका समस्याहरू, जोर्नीका समस्याहरू लगायतका सम्पूर्ण सामाजिक, आर्थिक र पारिवारिक समस्याबाट तपाईँ पूर्णतः मुक्त भइसक्नु भएको छ। तपाईँको यही क्षणदेखि नै सम्पूर्ण टेन्सन, तनाव, खिचाव, बेचैनी तपाईँको मन, दिमाग, शरीरबाट हमेसाको लागि बाहिर गइसकेको छ। You can use the programming words in your own way. आफ्नै स्टाइलले भन्न सक्नुहुन्छ।
कान नसुन्नेलाई के भन्ने आफैले मनमा नै भन्ने।
कान नसुन्नेलाई त यत्तिकै ऊर्जाले नै काम गर्छ, मनमा नै भन्दा इन्टेन्सनले
हामीले कतिचोटि बोलाउनु पर्छ
यसरी हालिसक्नु भयो। यो लगायतका जति पनि तपाईँको जुन उहाँको दर्द छ, पीडा छ, त्यसको लागि प्रोग्रामिङ गरिदिनु भयो। अब तपाईँले ब्लो गर्ने 3 पटक।
एकै पटकमा हुन्छ कि भोलिपल्ट पर्सिपल्ट हप्तामा बोलाउनु पर्छ?
तपाईँ डिपमा लाने मान्छे डिपमा लान सक्नुभयो भने त वान सेसन is enough, एक सेसन नै काम। तपाईँले शरीरमा बोलाएको ऊर्जा जति पनि ऊर्जा छ जुन हाम्रो ट्रान्सफर हुन्छ, जस्तो कि अब कोही सेन्सिटिभ मान्छेलाई फु गर्दाखेरि भन्छ नि, त्यो ऊर्जा फ्लो हुन्छ ब्लोबाट। 3 पटक ब्लो भयो होइन, 3 पटक ब्लो भयो। अब ब्लो भइसके पछाडि 14 नम्बर पुग्यो होला, हामी 14 15 कतिमा, त्यो 13 नम्बर होला सायद होइन। 13 नम्बरमा अब हामीले लक गरिदिने, सक्यो सबै चिज, एभ्रिथिङ कम्प्लिटेड। अब लक गरिदिनुहोस्। अब के भन्नु पर्यो, पञ्चमहाभूत चक्र बनाउनुहोस् पहिले। पञ्चमहाभूत, पञ्चमहाभूत चक्र, पञ्चमहाभूत चक्र, पञ्चमहाभूत चक्र 3 पटक भन्ने। यो सम्पूर्ण ऊर्जालाई अथवा यो सम्पूर्ण प्रोग्रामिङ व्यक्तिको उहाँको अनाहत चक्रभित्र स्थापित हुनुहोस् होइन, स्थापित हुनुहोस्। योभन्दा अझै बेहतर प्रोग्रामिङ, योभन्दा अझै राम्रो प्रोग्राम्स र ऊर्जा नआएसम्मको लागि यहीँ रहनेछ र म र मेरो गुरु बाहेक कसैले पनि निकाल्न सक्ने छैन। र यो सम्पूर्ण ऊर्जालाई हमेसाको लागि स्थायी रूपले व्यक्तिको उहाँको अनाहत चक्रभित्र स्थापित गरिदिनुहोस्, लक गरिदिनुहोस् र म र मेरो गुरु बाहेक कसैले पनि निकाल्न सक्ने छैन भनेर तपाईँले गरेर बनाएर 3 पटक बनाइसक्नु भएको छ, त्यसलाई 3 पटक पुस गरिदिने, पुस तिन पटक होइन। अब तपाईँले उहाँलाई छोडिदिनुहोस् भने मतलब महसुस गर्नुहोस् यो आनन्दमय क्षणको अनुभूति गर्दै, अनुभव गर्दै, the feel the Joy, feel the happiness. तपाईँले जे पनि भन्नु सक्नुहुन्छ। अब आनन्दकोमय यो आनन्दको सागरमा तैरिँदै रहनुहोस्। तपाईँलाई म केही सेकेन्ड्स अथवा केही मिनट आनन्दसँग रिल्याक्स छोडिदिनेछु। यसको आनन्द लिनुहोस्, महसुस गर्नुहोस्, छोडिदिनु।
एकैछिनमा रजिस्टर।
अनि कम्तीमा 2-3 मिनट, 4-5 मिनट वेट गरेपछि अब एक
सर, यो प्र्याक्टिसलाई अलिकति आफू क्लियरेन्समा भइन्जेलसम्म इमेजिनेसन गरेर आफूले घरमा प्र्याक्टिस गर्नु पर्यो।
मजाले
मान्छेलाई एप्लाई नगरिकन इमेजिनेसन गरेर जस्ट एउटा मान्छे इमेजिनेसन गरेर सिरानीहरू केही राखेर फोटोहरूलाई राखेर
हुन्छ,
त्यो परिवारमा
केही डमीहरू राखेर डमी पर्फेक्ट गर्नु पऱ्यो नि त पहिला त।
डमी राखे नि हुन्छ।
हो,
पहिला केही दिन त गर्दा गर्दै।
अनि डमीमा त इनर्जी कति छ के थाहा हुन्छ र?
होइन, अब गुरुले ल्याइदिनु भएको जुन प्रोसेस छ त्यो अनुसार डमीलाई त युज गर्नु पऱ्यो।
त्यो डमीमा कति इनर्जी थाहा हुन्छ? इनर्जी के गरेर चेक हुन्छ?
अवेक गर्ने,
कसरी गर्छ सर त्यो?
गुरु, यो कुन कुन बिमारीलाई हामीले गर्छौँ?
अवेक गर्ने तरिका त्यही हो। Depression, anxiety, fear, phobia, mental disorder.
67 चक्रमा लेखेको।
मानसिक
हजुर,
भनेर मानसिक रोगलाई मात्रै भने भयो,
मानसिक, सामाजिक, पारिवारिक, आर्थिक।
अनि फिजिकललाई युज
फिजिकललाई त त्यति हुँदैन, फिजिकलको पनि अब बिस्तारै उहाँलाई आनन्दित महसुस
यो त सबैलाई गर्नुपर्ने छ गुरु, जति बेला आए पनि हो कि होइन? यही यसैको लागि त होइन, मेरो विचार है।
होइन।
हो खै त यो त सबैलाई गर्नुपर्ने छ गुरु,
हेर्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
लड्नु भएन तपाईँ।
यो त आफूले गर्न सकिँदैन, आफूलाई नै गराउनु पर्छ।
गाह्रो भयो सिक्दाखेरि?